नमस्कार साथीहरू, आज मैले बानेश्वर मिन भवनमा रहेको 9 आना क्षेत्रफलको जग्गा लिएर आएको छु। होइन, जग्गा किन्दै गर्दाखेरिमा यो 1,10,000 रुपियाँ मन्थली रेन्ट इन्कम आइरहेको यो अस्थायी संरचना चाहिँ फ्रीमा रहेको छ। त्यो संरचना सहितको यो प्रपर्टी बिक्रीमा लिएर आएको छु र जग्गाकै रेटमा रहेको छ। साथीहरू, यो जग्गाको बारेमा भन्नुपर्दाखेरिमा 44 फिट मोहडा जुन चाहिँ दक्षिण फर्किएको छ, 13 फिटको बाटोमा रहेको छ भने यसको लम्बाइ चाहिँ 66 फिट रहेको छ। तपाईँले भनेको जस्तो भोलि एउटा गजबको अपार्टमेन्ट यहाँनिर तयार गर्न सक्नुहुनेछ। अब यो शान्तिनगर मिन भवन भन्ने बित्तिकै सुविधाको बारेमा त कुरा गर्नै परेन। रिङ रोडभित्र मजाले चाहिँ रिङ रोड घेरिएको, नजिकै एयरपोर्ट भयो, बानेश्वर यहाँ नजिकै भइहाल्यो होइन। र अब सुविधाहरू त नजिकै हस्पिटलहरू, स्कुल कलेज त हुने नै भए। सबै सुविधा सम्पन्न ठाउँमा रहेको यो ठुलो बाटोबाट 3 कित्ताभित्र चाहिँ 13 फिटको बाटो र 13 फिटको बाटो पनि यो इन्डिङ होइन, तल करिडोरमा गएर चाहिँ जोडिने भएको हुँदा चाहिँ भोलिको लागि पनि एउटा राम्रो सम्भावना भएको यो कमर्सियल स्पेस चाहिँ बिक्रीको लागि आएको छ। यदि तपाईँहरू बानेश्वर एरियातिर अथवा चाहिँ मिन भवन शान्तिनगर एरियातिर प्रपर्टी खोजिरहनु भएको छ भने यो प्रपर्टी तपाईँको लागि बेस्ट हुनसक्छ। अहिले चाहिँ तपाईँले प्यासिभ रूपमा चाहिँ 1,10,000 रुपियाँ चाहिँ यो अस्थायी संरचना बनाएर चाहिँ उहाँले रेन्टमा दिनुभएको छ। त्यो संरचना चाहिँ फ्रीमा नै पाउँदै हुनुहुन्छ। यदि तपाईँ बाहिर हुनुहुन्छ, तत्कालै नेपालमा आएर चाहिँ कुनै ठुलो लगानी गर्ने योजनामा हुनुहुन्न भनेदेखि चाहिँ यो लिएर केही समयसम्म चाहिँ रेन्ट इन्कम पनि लिएर पछि आफ्नो हिसाबले यसलाई हटाएर चाहिँ नयाँ संरचना तयार गर्न सक्नुहुनेछ है त। यो गजबको 44 फिट मोहडा भएको, 66 फिट लम्बाइ भएको होइन, यो 9 आना क्षेत्रफल जग्गाको रेट चाहिँ साथीहरू पर आना 1 करोड रहेको छ है त। अब यो एरियामा 1 करोड मोटामोटी परि नै हाल्छ। अनि ठ्याक्कै चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरिमा पानी पनि परिरहेको छ, जसले किन्नुहुन्छ उहाँको लागि चाहिँ यो शुभ सङ्केत हुनसक्छ है त। त्यही भएर यो प्रपर्टी तपाईँ फिल्ड भिजिट गर्न चाहनुहुन्छ, यो प्रपर्टीको बारेमा थप बुझ्न चाहनुहुन्छ भने तल देखेको नम्बरमा फोन गर्नुहोला। हामी तपाईँलाई यो प्रपर्टी भिजिट गर्नको लागि लिएर आउनेछौँ। आशा गर्छु पक्कै पनि तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्पत्ति किन्न परेमा तथा सम्पत्ति बेच्न परेमा सम्पत्ति सेवालाई नै सम्झिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।